मेरो जीवनमा मैले पहिलो महिला डाइरेक्टरसँग काम गरेँ है। आजसम्म मैले गर्न सौभाग्य पाएको थिइनँ। उहाँको तर्फबाट मैले चाहिँ त्यसमा अभिनय गर्ने मौका पाएँ र उहाँले पहिलो ताली यो डाइरेक्सन गरे तापनि उहाँ चाहिँ एकदम डिभोटिभ हुनुहुन्थ्यो। आफूले जाने जति सबै प्रयोग गर्नुभयो। र एउटा सर्ट, यो ओपनिङ सिन यो फिल्मको एउटा सर्ट छ, उहाँले त्यो पहिले सबभन्दा पहिला कल्पना गर्नुभएको थियो। तर त्यो कुरोलाई चाहिँ उहाँले आखिर त्यो गरेरै छोड्नुभयो। त्यो चाहिँ 3 मिनट 26 सेकेन्डको सर्ट छ कि एउटा, र त्यो यति कम्प्लिकेटेड सर्ट छ कि माथि क्रेनमा अनि त्यसपछि एउटा क्यामराम्यानले त्यो यसरी क्यामेराले यसरी होल्ड गरेर खिचिरहेछ, अनि त्यो क्रेन झरेर तलसम्म आइसकेपछि अनि त्यो क्यामराम्यान त्यहाँबाट ओर्लेर गएर मुभ हुँदै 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 सबैको डायलग लिँदै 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 लास्ट 7 बजेदेखि हामीले त्यो सुरु गरेका थियौँ, राति 2 बजेसम्म। त्यो कम्प्लिकेटेड सर्ट भएको हुनाले कि एकदमै गाह्रो छ। उहाँले अब आफ्नो त्यो पहिलो तालिको गरेर डाइरेक्टरको इमेजिनेसन कम्पोज म यस्तो गर्छु अरू कसैले नगरे भनेको त्यो क्यामेराम्यानको चाहिँ गाँडो फाट्यो हुन्छ, हैरानै भयो नि बिचरा, धर्ने बेला भइसकेको थियो। माथि गयो बल्ल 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 अब चाहिँ एउटाले फुस्यो बियो खत्तम, एकदमै गाह्रो भएको थियो। अब हामी त यतिवटा मात्र सर्टले पुग्छ भने, तर उहाँले चाहिँ त्यो कम्प्रोमाइजै गर्नु भएन। त्यो अब उहिले उहिले हाम्रो बेलाको जमानामा रिलको बेला आयो चाहिँ उहाँको दाइ फेन्टै भइसक्नु है। हाम्रो त रिहर्सल गऱ्यो, यो ठ्याक्कै यति मात्र सर्ट डिभिजन गरेर यति मात्र लिने भने त अब उहाँले लङमा पनि लिनुभएको छ, क्लोजअप पनि लिनुभएको छ, सजेसनमा लिनुभएको छ, सबै भएभरको सर्ट लिनुभएको थियो। उहिले उहिले भएको प्रोड्युसर यसो गरेर
म यो कार्यक्रममा हुनुहुन्छ।
तर धन्न अहिले चाहिँ अहिलेको जमानामा त्यति खर्च नहुने भएर र मलाई जहाँसम्म लाग्छ पछि हामीले एडिटिङमा नि, एडिटिङ भन्दा नि डबिङमा हेऱ्यौँ, फ्लो एकदमै राम्रो छ होइन।
यहाँ टिमबाट स्वागत छ चलचित्र पत्रकार। आज।
उहाँले कुनै पनि त्यो सर्ट लिनेमा चाहिँ कम्प्रोमाइज गर्नु भएको छैन। यसो फिल्म हेर्दाखेरि सुरु सुरुमा भर्खर पहिलो सिकाउडाले सिकेको मान्छेले गरेको जस्तो छैन, एकदम प्योरली प्रोफेसनलै छ, देखिया छ। र मलाई आशा छ साथ दिनुहुन्छ, त्यो त तपाईँहरूको हातमा छ। मलाई जतिसम्म विश्वास छ तपाईँहरूले राम्रै साथ दिनुहुन्छ, यसको लुक राम्रोसँग प्रचार प्रसार गरिदिनुहोस्। यो फिल्म चाहिँ हेर्नै पर्छ भन्ने चाहिँ एउटा उर्दी लगाइदिनुहोस्, व्हिप जारी गरिदिनुहोस्। राजनीतिक नेताले व्हिप जारी जस्तो घर पछि आउनै पर्छ भनेर जो घरबाट आउँदैन त्यसले जरिमाना तिर्नुपर्छ भने एउटा कुखुरा त्यो पनि भन्नुपर्छ है।